ला ला वा ल या।
मलाई अब हिरो कठिन।
ए, को हिरोको जस्तो?
राजेश हमाल।
राजेश हमाल। एक, दुई, तिन, चार। उमेर बढ्दै जान्छ, साथीहरू घट्दै जाँदो रहेछन् क्या। के छ, फेरि पनि स्वागत छ वासुदेव मल्लको भ्लगमा, यानि कि गाउँले भ्लगमा। आयो तपाईँहरू सबै सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु साथीहरू। I hope हजुरहरूको जिन्दगी चलिरहेको होला, त्यस्तै गरेर मेरो जिन्दगी पनि चलिरहेछ। अनि हाम्रो घरमा चाहिँ नयाँ सदस्य, दुईवटा नयाँ सदस्य थपिएको छन् के, थपिनु भएको रहेछ। हाम्रो महान दुईवटा सदस्य थपिनु भएको रहेछ। बोका, दुईवटा बोका थपेको छन् कि हाम्रो घरमा चाहिँ। एउटा यो बोको अनि अर्को यो त्यो बोको हो। मे मे ल ल आ चे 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 ल ओइ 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 आइज आइज आ चे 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 चे। म उता जान्छु, मेरो पछाडि पछाडि आउँछन् है यिनीहरू। ल ल चे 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 आ चे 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 आए आए चे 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 आइज आइज आइज। देख्यौ साथीहरू, मेरो नयाँ साथी, मेरो नयाँ भाइहरू। चे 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 चे। हिँड हिँड उता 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 हिँड उता उता लाउ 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 चे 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 आइज आइज आ चे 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 आ चे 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 आइज आइज आऊ चे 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 आयो। खतरा है, मलाई दाइ सोचेर आएको हुन् क्या भन्ने भयो होइन। यिनी खतरा पाठाहरू चाहिँ यस्तो लोयल हुन्छ, दामी हुन्छ क्या। यहाँ दुइटै बोका जन्मेछन् कि योपालि चाहिँ। ल आइज ल यहाँ यहाँ नै है, यहाँ आऊ। सेम एउटै कलरका छन् कि दुइटा चाहिँ। यिनीहरूको मा चाहिँ जङ्गल गएको छ, यिनीहरू चाहिँ घरमै सानो हुँदा, अहिले सानो छन् नि, त्यसैले घरमै पाल्नुपर्छ। पछि तिनीहरूलाई पनि जङ्गल चाहारिदिने, जङ्गल जान्छ जङ्गलमा। आऊ आऊ भित्र आऊ भित्र आऊ भित्र। यिनीहरू पाठाहरू खेल्दा छ नि, त्यस्तै हामी पहिला सानो हुँदाखेरि सानो उमेरमा खेल्थ्यौँ के, साथीहरू धेरै हुन्थे, खेल्थ्यौँ। अहिले त साथीहरू छैनन्, जस्तो उमेर बढ्दै गयो त्यति साथीहरू कम हुँदै जान्छन्। तर अहिले साथी छैनन् क्या, साथीहरू नि गइसके, सबैले आफ्नो काममा व्यस्त छन् सबै साथीहरू। म नि आफ्नो काममा व्यस्त छु, तिनीहरू नि आफ्नो काममा व्यस्त छन्। उमेर जति ठुलो हुँदै गयो, उमेर बढ्दै जान्छ, साथीहरू घट्दै जाँदो रहेछन् क्या। यिनीहरू पनि अहिले यी पाठाहरू जस्तो उदाहरणको लागि यी पाठाहरू पनि अहिले यत्रो साना छन्, दुइटा सँगै खेल्दा छन्, पछि ठुल्ठुला हुन्छन्। हामी कहाँ जान्छन् कहाँ जान्छन्, बेचिहाल्छौँ। त्यसैले टाइम is change, समय बदलिरहन्छ। यहाँ मैले खाना बनाइरहेको थिएँ, के गर्नु यस्तै हो गाउँघरमा साथीहरू। म तरकारी बनाइरहेको थिएँ है। ओए अब चाहिँ म एकछिन एक्सर्साइज गर्छु। यता खाना पाकिरहेको छ, यता खाना पाकिरहेको छ, यता चाहिँ अब म एक्सर्साइज गर्छु, किनकि नगरेको पनि धेरै भएन। हल्का शरीरले पनि कस्तो, शरीरले पनि कस्तो कस्तो यस्तो क्लासिक भएको जस्तो छ क्या, त्यसैले हल्का अब एक्सर्साइज गर्छु, पुसअप गर्छु होइन। यहाँनिर गर्छु, यहीँ गर्छु। उता यहाँ खाना पाकिरहेको छ, म यता एक्सर्साइज गर्छु ल है साथीहरू। अब चाहिँ हल्का फुल्का हल्का एक्सर्साइज गर्छु है थोरै, अनि त्यसपछि नुहाउन जान्छु, कर्णालीमा नुहाउन जान्छु। अनि त्यसपछि खानासाना खाने हो। अनि त्यसपछि खोइ के हुन्छ, गर्मी छ बाहिर, बाहिर नि हल्का हल्का गर्मी छ, बाहिर गर्मी छ, तर भित्र चाहिँ यस्तो शीतल छ कि, किनकि माटोको घर हो नि त, त्यसैले गर्दा। एक महिना पछि गर्न लागिरहेको छु है, गाह्रो त भइहाल्छ। यो एक्सर्साइज गर्दाखेरि हजुरहरूले एक वर्षसम्म एक्सर्साइज गर्नुभयो, लगातार गर्नुभयो भने पनि फेरि के तपाईँहरू पनि स्पोर्ट न्युज हेर्न मन पराउनुहुन्छ? मन पराउनुहुन्छ भने मैले हजुरहरूको लागि एउटा इन्ट्रेस्टिङ प्लेटफर्मको बारेमा भन्न गइरहेको छु, त्यो हो मस्टबेट। अहिले त्यसमा नेसनल र इन्टरनेसनल गेमहरू चलिरहेका छन्, जस्तै आइपिएल, फुटबल र अन्य फेमस गेमहरू। त्यसको अपडेट लिनुहोस् र बोनस पाउनुहोस्। मेरो प्रोमो कोड बासु युज गरेर। साथसाथै मस्टबेटमा डिपोजिट र विथड्र गर्न पनि एकदमै सजिलो छ साथीहरू। 24/7 कस्टमर सर्भिस पाउन सक्नुहुनेछ। तल लिङ्क छ, गएर चेक गर्नुहोला। Go and check my description and comment, find the code and get your bonus. छोडेपछि एक 3-4 हप्ता छोडेपछि फेरि हजुरको शरीर दुखिहाल्छ कि, एकचोटि गरेपछि फेरि शरीर दुखिहाल्छ कि, दुख्छ। आज मैले गर्छु, भोलि नगरेपछि भोलि मेरो शरीर दुख्छ, मलाई थाहा छ। त्यसैले साथीहरू अब चाहिँ मैले 75 डे हार्ड च्यालेन्ज गर्न लागेको छु। कमेन्टमा भन्नु है म गरौँ कि नै भनेर। 75 डे हार्ड च्यालेन्ज गर्ने सोचिरहेको छु कि मैले चाहिँ लगातार 2 महिना 15 दिनसम्म। 30 पुसअप गर्छ। 1, 2, 3, 4।
30। कति छिटो गरेँ। 1 2। उठ्नु। अब चाहिँ यहाँ बढी देखाउनु यस्तो गर्नु र यस्तो माथि माथि हात हात माथि अझै हो, यता तल तल माथि। अब या भएन, फुलायो अझै फुलायो फुलायो। वा ल अगाडिबाट अगाडि अगाडि ल या रमाइलो है। यहाँ चाहिँ अङ्कलको म चाहिँ आज यो रौँ काट्न आएको छु, रौँ काट्नु लागेको छु। हेर्नु साथीहरूलाई कस्तो काटिदिन्छु है, अङ्कलको काटिदिन्छु। यहाँ थोरै काटेको है, यहाँ यति काटेको छु। अङ्कल म यहाँ हेर्नु, मैले जस्तो काटे पनि खुसी हुनुहुन्छ कि नै?
हजुर हजुर, एकदम एकदम खुसी।
हजुरलाई कसको जस्तो काट्न मन छ के?
मलाई कुन कटिन? मलाई हिरो कटिन,
ए को हिरोको जस्तो?
राजेश हमाल।
राजेश हमाल?
हजुर
ल ओके, राजेश हमालको जस्तो कट काटिदिन्छु है। ल गाइजहरू, ल साथीहरू, अब चाहिँ म चाहिँ अङ्कलको रौँ काटिदिन्छु, किनकि आजभोलि चाहिँ मेरो काम भनेको गाउँघरतिर आएर यस्तो बुढापाका मान्छेको सहयोग गर्ने काम हो कि मेरो चाहिँ हेल्प गरिदिन्छु होइन, किनकि म युवा हो नि त, सिकिरहेको छु।
हो हो। अनि
ल तल तल, ओके ठिक छ
ल ठिक छ,
ल है, कट जस्तो नि हुनसक्छ है, मलाई आउँदैन नि त फेरि काट्नु, मलाई कट आउँदैन अङ्कल।
ल ल ल, एकदम राम्रो के।
राजेश हमालका जस्तो
ल ल ल, राजेश हमालको सेम टु
सेम टु हामी हो
यस्तो बनाइदिने।
यस्तो अब यता के हो नि त अङ्कल, एकैछिन फेरि म छिटो काट्छु नि त। ल उठ्नु भयो, ल लुक्स हेरौँ न, ल रोक्नु रोक्नु, वाह वाह, ल ल ल ल ल, वाह यता ल हिरो फेरि बढी देखायो, अब भएको छैन फेरि काटिदिन्छु।
ल
ल बस्नु, त्यही भयो भने उठिहाल्नुहुन्छ यार।
सानी
हाम्रो मान्छेहरू यस्तो भरोसा मान्छे क्या, गाउँघरतिरको मान्छे भरोसा यस्तो हुन्छ। मैले काट्दै काटेको नि भयो अरे, घर जान लागेको क्या बड्डा। फेरि बाग्रानी आए
त यति तर
ओके, अङ्कललाई त फेरि हिरो बनाएर पठाउँछु नि त अब सिधै, जिरो बनाएर पठाउने मान्छे होइन।
अनि
मेसिन लगाइदिउँ क्या अब?
अब भइहाल्छ,
हजुरमा छुटाउने हो कि नै?
नछुटाउनु। ल साथीहरू, पहिले मेरो रौँ कस्तो थियो भने अहिले भत्तुले कस्तो रौँ बनायो।
या ल या वाह वाह वाह, कट साथीहरू कस्तो भयो ल भनौँ है।
हेर्दै गर्नुपर्छ पछाडि पनि। ल
अङ्कलको कट यस्तो काटिदिएको छु। वाह ह्यान्डसम। अब अर्कै अङ्कल ल्याउनु हुने क्या, अब अर्कै अन्टी ल्याउनु हुने भयो होइन। अब भोलिदेखि ल्याइदिनु, भोलिदेखि स्टार्ट है, तयारी गर्नु भोलि अर्कै अन्टी ल विवाह खानु पऱ्यो फेरि।
अनि अब तयारी गर्नु। ल ल ल ल ल, भोज खानु पऱ्यो। ल
ल ल ओके, ल अब चाहिँ अङ्कलको रौँ काट्दा सट्टा मलाई चाहिँ काङ्ग्रा दिनुहुन्छ कि आजकल काङ्ग्रोको सिजन हो नि त, काङ्ग्रो खाने है, कुकुम्बर हो, कुकुम्बर इङ्ग्लिसमा।
अनि कुकुम्बर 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 जेठको महिनामा यस्तो कुकुम्बर खानु भनेको धेरै भिटामिन ए पाइन्छ। अनि असिजनको काँक्रा भनेको त तपाईँहरूलाई थाहा नै होला नि।
ओके ल ल uncle जानु, त्यो नुहाइधुवाइ गर्नु, अनि म आउँछु अहिले।
अनि ल thank you, ल thank you.
लाउनु हजुरको काँकी हो बड्डा।
एक दिन बड्डालाई एक्सर्साइज गराउँछु म। ओके, एक्सर्साइज गर्ने एक दिन मसँग है, डम्बल सम्बल उठाउनुपर्छ। यस। ल साथीहरू, हाम्रा भेलु बाजे, हाम्रा गाउँका अङ्कल, पुराना खेलाडी,
पार्ट टू,
पुराना खेलाडी अङ्कलको यहाँ हामी फार्म हाउस, फार्म होइन भन्छन् क्या, तरकारी खेती, ए भएन भएन, ए काँक्रे फार्म, काँक्रालाई पनि तरकारी भन्छ, तरकारीको रूपमा यो गर्छन्, थाहा छैन, चिनिन्छ।
काँक्रे फार्म, चिनिन्छ।
अनि हामी चाहिँ आज काँक्रा खाना आउँछ, काँक्रो, काँक्रो के भन्छन् अरे अङ्कल इङ्ग्लिसमा काँक्रोलाई?
कुकुम्बर, सिधै कुकुम्बर भन्नुपर्छ,
कुकुम्बर, सिधै सिधै कुकुम्बर भन्नुपर्छ अरे, सिधै कुकुम्बर खान आएको छौँ हामी चाहिँ। अङ्कल लग्दै हुनुहुन्छ, ल कहाँ लग्नुहुन्छ थाहा छैन, यहाँ चाहिँ बहुत घना जङ्गल छ, हेर्न सक्नुहुन्छ है। अङ्कल हरिनु होला है कहिले, मैले खोज्नु पर्ला कहिले।
यो पुरा मेरो बोडी हो, बोडी तरकारी हो।
अङ्कलको यहाँ चाहिँ पुरा बोडी बोडी, यहाँको बोडी पनि देखाउनु न, यो बोडी पनि।
बोडी, यो बोडी र यो बोडी एउटै हो।
अङ्कल यस्तो हाँसो कमेडी म्यान हुनुहुन्छ क्या।
कस्तो भइरहेको छ यो जङ्गल एकदम। यी मुसो, चुवा देखिन्छ मेरो तरबुजमा।
साथी मुसो, ओ my God, तर मुसो साथी, ए ओए जङ्गलमा मुसो भेटियो अङ्कलको। चुवा मुसो किन पाल्नु अङ्कल?
यो काँक्राको रक्षा गर्छ के, यो तरकारीको रक्षा गर्छ यसले।
ए मुसो छ। अनि मुसो पाल्नुको कारण के हो अङ्कल? यहाँ हेर्नु, यहाँ हेर्ने के?
यो मुसो पाल्नको कारण के हो भन्दाखेरि यहाँ तरकारीलाई मान्छे त्यस्तो हेलचेक्राइ गरिदिन्छन्, कोही चोर आउँछन्, डाकु आउँछन्, यसको रेखदेख मुसो, मेरो मुसोले गर्छ।
ए हो, मुसो कहाँ हरायो त अङ्कल?
मुसो उता तलतिर गइरहेको छ, तल कोही आयो कि भनेर।
ए हो, ल ठिक छ, ठिक छ, जाउँ अर्को ठाउँ।
त्यस्तो छ।
अब अर्को तरकारी देखाउनु, अरू के छ?
ए कुकुम्बर भनेर यस्ता छन्, हेरौँ, ए कुकुम्बर हुन्, कुकुम्बर, कुकुम्बर, यी कुकुम्बर हुन् नि।
खै, ओ my गड, वाह कुकुम्बर अङ्कलले आफ्नै घरमा फलाएको। ओहो,
My God, cucumber.
हजुरहरू कोही किन्न चाहनुहुन्छ भने सागा बस्तीमा आउनुहोला, मसँग सम्पर्क गर्नुहोला, म अङ्कलको घरमा हजुरहरूलाई पठाइदिन्छु।
लो मेरो तर्फबाट कुकुम्बर खाइदिनु।
हजुरको तर्फबाट हामीलाई ओके, thank you uncle. अङ्कलको तर्फबाट हामीलाई यो कुकुम्बर कुकुम्बर, क्या कुकुम्बर भन्नु यार हामी, के अरे काँक्रो, अङ्कलको तर्फबाट हामीलाई यो काँक्रो दिनुभएको छ। अब हामी यसमा नुन मच्चा हालेर यसको अन्डा भुँडी निकालेर अन्डा भुँडीमा नुन मच्चा मिसाएर खान्छौँ, होइन अङ्कल?
ल ल, म नखाने,
हजुर नखाने? ल है, हामी गयौँ, चल्दिएको। अब नुन मच्चा खानु त हजुरकै घर जाने हो।
आफ्नै घर जाउँ, यसको आफ्नो बुवालाई पनि सम्झिने।
हाम्रो बुवा सम्झिने काम हुँदैन, हामी सम्झिने हो। हजुरले हामीलाई सम्झिनु भयो, अब हामी कहिले सम्झिने भयौँ, है कि नै? हामी खाने यत्रो काँक्रो पाइयो चाहिँ अङ्कललाई फुलाइ फलाइ गरेर होइन, हल्का यस्तो प्रचार प्रसारण गरिदिएको, यो काँक्रो खान पाइयो। अब चाहिँ यसमा यसलाई कुकुम्बर फेरि क्या कुकुम्बर। ल साथीहरू, यो चाहिँ लोकल कुकुम्बर भन्छन् काँक्रो। अब चाहिँ यसलाई च्यातेर हेर्नु, च्यात्ने स्टाइल है मेरो चाहिँ। गाउँघरमा आयो भने किन्नु केही सामान किन्नु पर्दैन कि, हल्का आफन्त बनाउने, हल्का गफ दिने, आफै दिइहाल्छन् कि। मैले पनि त्यही गरेको, अङ्कलको रौँ काटेँ होइन, रौँ काटेर दिएँ, अनि कुकुम्बर काँक्रो खान पाएँ अहिले। ए my God. अब चाहिँ यसमा नुन है, नुन पनि पिसेको छौँ नुन। अब चाहिँ यसमा यो साथीहरू काँक्रो जहाँ नुन लिएर आयो सबै, त्यो एउटा त्यो राम्रो ठाउँमा लिएर आयो, केहीमा लिएर आन ल। ओ my God, यतिमा काँक्रो खानको मजा बेग्लै छ साथीहरू। यो सिजनमा काँक्रो खानुपर्छ, लोकल काँक्रो, अर्ग्यानिक काँक्रो हो कि, यो चाहिँ घरमै फलाएको काँक्रो। तर योपालि चाहिँ हाम्रो घरमा चाहिँ छैन कि साथीहरू, कस्तो है, खोइ किन भएन, खोइ थाहा भएन किन भएन भन्दाखेरि किनकि मेरो आमा र बुवा बुढो हुँदै जानुभयो, त्यसैले काम गर्न हल्का हल्का यस्तो खेत छोड्नु भएछ क्या, त्यसैले हो कि खोइ के हो है थाहा भएन। तर छैन, केही पनि छैन क्या, खानेकुरा केही छैन हाम्रो घरमा। त्यसैले अर्काको घरको मागी मागी मैले खाइरहेको छु। पनि आयो नुनलाई यस्तो छर्किने, ओहो हो ओहो, ल सबलाई जति छ त्यति। सहरमा भएपछि जे चिज पनि किनेर खानुपर्ने है, के हो के, किन बनाए भगवान्ले त्यस्तो, किन बनाए के, किन बनाए के भगवान्ले त्यस्तो होइन। गाउँमा चाहिँ सबै फ्रीमा पाइने के, आफन्त मात्रै बनाउनु पऱ्यो कि गाउँमा चाहिँ। ल साथी नुन मच्चा हालेको ट्राई गर्छु। ओहो हो हो, हामी बेस्ट साथी। एकदम बेस्ट छ, यस्तो मजा छ होइन। हजुर पनि खानु होला, यो सिजनमा चाहिँ काँक्रा खानुपर्छ। ल त्यही हो साथीहरू। ल साथीहरू, आजको भ्लग चाहिँ म यहीँ अन्त्य गर्छु। हजुरलाई कस्तो लाग्यो, राम्रो लाग्यो लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नुभयो भने नबिर्सिनु होला। नेक्स्ट भ्लगको लागि वेट गर्नु होला। Thanks for watching. ल बाई बाई।